सबैलाई नमस्कार, गुड मर्निङ, आराम र आनन्द कामना गर्दछु। म प्रदीप खतिवडा। आज मैले कृषि विकास ब्याङ्कको तह 4 र तह 5 लाई केन्द्रित गरेर मद्वारा लेखिएको किताब यो कृषि विकास ब्याङ्क व्यवसाय सहायक र लेखापाल प्रतियोगिता पथ प्रदर्शक भन्ने पुस्तक हिजोबाट बजारमा आएको छ। यो पुस्तकको लन्चिङ प्रोग्राम र यसको बारेमा यहाँहरूलाई विस्तृत जानकारीका लागि म उपस्थित भएको छु। यो पुस्तक कृषि विकास ब्याङ्कको चौथो तह र पाँचौँ तहमा तयारी गरिरहने सम्पूर्ण प्रतियोगीहरूका लागि अत्यन्त उपयोगी छ। मेरा विगतका पुस्तक लेखनको अनुभव प्लस मैले करिब 10 वर्षभन्दा बढी ब्याङ्किङ क्षेत्रमा अध्यापन गराएको मेरो अनुभव प्लस मेरो आफ्नो शैक्षिक योग्यता वा पृष्ठभूमि सबैको आधारमा र ब्याङ्किङ क्षेत्रमा काम गरेको अनुभव समेतका आधारमा यो पुस्तकमा मैले आफ्नो इनपुट दिएको छु। मैले यसमा बजारमा अहिले पछिल्लो समय जुन केही केही टपिकहरूलाई स्किप गरेर केही केही टपिकहरूमा धेरै लेख्ने, केही केही टपिकमा थोरै लेख्ने, चाहिने भन्दा नचाहिने कन्टेन्ट भरेर किताबको आकार बढाउने, मूल्य आकाशिएर पुस्तक पब्लिस गर्ने त्यो खालको प्रवृत्तिलाई अन्त्य गर्न, त्यो खालको प्रवृत्तिबाट यहाँहरूलाई केही हदसम्म राहत होस् भन्ने उद्देश्यले मैले यो पुस्तक बजारमा ल्याएको छु। हुन त कक्षामा तपाईँले बसेर पढ्नुभयो भने कम्पिटिटिभ एक्जाममा कुनै पनि पुस्तकको जरुरत पर्दैन, तर पनि कम्पिटिटिभ एक्जामको एउटा अस्त्र भनेको, एउटा वेपन भनेको पुस्तक हो। यसमा तपाईँले यसको महत्त्व बुझ्न सक्नुहुन्छ। प्रतिस्पर्धात्मक परीक्षामा अध्ययन र त्यसको नोट किपिङ जति महत्त्वपूर्ण छ, एउटा रिलायबल रिसोर्स सोर्सेस अथवा रिलायबल स्रोतको प्राप्ति पनि त्यति नै महत्त्वपूर्ण छ। त्यही रिलायबल सोर्सको ग्यापलाई फुलफिल गर्नका लागि मैले यो पुस्तक बजारमा ल्याएको छु। मैले विगत 3-4 वर्षदेखि पुस्तक लेखनमा म अलिक टाढा थिएँ। पुस्तक लेखनबाट मैले केही समय विश्राम लिएको थिएँ। पहिला मैले विभिन्न किताबहरू लेखिसकेको छु, निजामतीका वा ब्याङ्किङका वा अन्य यो निजामतीका खरिदारदेखि शाखा अधिकृतसम्म र ब्याङ्किङका यी चारवटै ब्याङ्कका पुस्तकहरू लेखिसकेको छु भने अहिले त्यसलाई फरक ढङ्गबाट प्रस्तुत गर्ने जमर्को लिएको छु। अब यो किताबको सरसर्ती विशेषताहरूको कुरा गर्दाखेरि यो किताबमा दुईटा, एउटा हरेक विषयवस्तु छोएर कन्टेन्ट तयारी गरेको छु। एक त कृषि विकास ब्याङ्कको सिलेबस आफैमा नै चुनौतीपूर्ण सिलेबस छ। यसमा एमसिक्यू पनि छ, सब्जेक्टिभ पनि छ र सब्जेक्टिभ पनि भित्रभित्रको सिलेबसहरू डिटेलमा धेरै विस्तृतमा सिलेबस छ। त्यही भएर कृषि विकास ब्याङ्कको सिलेबसमा यति डिटेलमा हरेक सिलेबसलाई स्किप नगरिकन लेखेको एउटा रिसोर्स बुक चाहिँ यो बजारमा आएको छ। यसका लागि हरेक टपिकलाई छोएर त्यो टपिकमा कस्तो खालको क्वेसन बन्छ, त्यो टपिकमा कस्ता खालका सम्भावित प्रश्नहरू बन्छन्, त्यसमा मैले जजमेन्ट गरेर, त्यसमा पूर्वानुमान गरेर त्यो पुस्तकमा समेट्ने प्रयास गरेको छु। सो एउटा विशेषता भनेको यो किताबमा कृषि विकास ब्याङ्कको सिलेबसको हरेक टपिक यो किताबले टच गर्छ, कुनै पनि टपिक स्किप गरेको छैन है। अब तपाईहरुले यति भनिरहँदाखेरि पछि किताब हेरिसकेपछि थाहा त पाउनुहुन्छ टपिक स्किप गरेको रहेनछ भनेर, तर अहिले मैले तपाईँलाई विश्वस्त बनाउनु पर्दा कुनै पनि टपिक मैले स्किप गरेर यसलाई चाहिँ छोडिदिउँ वा यो टपिकलाई चाहिँ कहीँबाट कपी गरेर भेटिहाल्यो, यसमा चाहिँ धेरै कपी गरौँ भनेर चाहिँ त्यस्तो गरेको छैन। दोस्रो कुरा यो लेटेस्ट छ, जस्तो कि यसमा 16औं योजनाका कुराहरू छन्, 16औं योजनाको लक्ष्य, 16औं योजनाका उद्देश्य, रणनीतिहरू समेटेको छ, प्लस 15औं योजनाको समीक्षा पनि गरेको छ, त्यहाँसम्मको लेटेस्ट छ। साथै अस्ति भर्खर भएको बजेट, सरकारको आवधिक योजना लगायतका कुराहरू यो किताबले समेटेको छ। त्यही भएर यो किताब समसामयिक छ। दोस्रो कुरा। तेस्रो कुरा भनेको यसमा पछाडि 10वटा चौथो तह र पाँचौँ तहका क्वेसनहरू, 10वटा चौथो तहको, 10वटा पाँचौँ तहको अभ्यासका क्वेसनहरू पनि छन् है। जस्तो कि तपाईँले अब एक्जाम आउन करिब करिब 20-25 दिन एक महिना छ, तपाईँलाई अभ्यास गर्नका लागि क्वेसनहरू आवश्यक पर्न सक्छ। त्यो अभ्यास गर्नका लागि क्वेसनहरू 10 सेट क्वेसनहरू राखेको छ र त्यसका अधिकांश उत्तरहरू आन्सर सेटमा पनि राखेको छ। त्यही भएर 10 सेट क्वेसन प्लस त्यसका अधिकांश उत्तरहरू यो किताबले समेटेको छ, जसले गर्दाखेरि तपाईले क्वेसन हेरेर आफूले अभ्यास गर्न सक्नुहुन्छ र अभ्यास गरिसकेपछि तपाईको अभ्यास कतिको ठिक दिशामा छ, तपाईले लेखेको आन्सर कतिको राइट डिरेक्सनमा छ, त्यो राइट डिरेक्सनमा छ कि छैन भनेर थाहा पाउनका लागि मैले लेखेको आन्सरलाई पनि तपाईले ट्याली गर्न सक्नुहुन्छ, भेरिफाई गर्न सक्नुहुन्छ। त्यो पनि यो किताबको अर्को एउटा महत्त्वपूर्ण यसको विशेषता हो। साथै किताब नेपाली मिडियममा छ र अधिकांश स्क्रिप्ट नेपालीमा छ। त्यो भनेको के हो भने 99.5% भन्दा बढी नेपाली स्क्रिप्टमा छ। यहाँले कम्प्युटर, म्याथमेटिक्स, इकोनोमिक्स जस्ता टपिकहरूमा सफिसियन्ट मटेरियल पाउनुहुन्छ। त्यस्ता टपिकहरूलाई नेपालीमा नै बुझाउने प्रयास गरेको छु। र अर्को कुरा चाहिँ एकीकृत निर्देशिकाबाट, जुन तपाईहरुलाई कठिन सेक्सन हो एकीकृत निर्देशिका, अहिलेको लेटेस्ट सर्कुलर समेतलाई समेटेर एकीकृत निर्देशिकाबाट के के कुरा चाहिँ यहाँले पढ्नुपर्छ, के के कुरा एकीकृत निर्देशिकामा नपढे पनि हुन्छ, वा एकीकृत निर्देशिकामा के कुरालाई तपाईले समेट्नै पर्छ हो, त्यो निर्देशिकाका कुराहरू पनि यहाँ अपडेटेड छन्। प्लस अर्को कुरा यहाँलाई डिफिकल्ट सेक्सन लाग्ने सामान्य ज्ञान, सामान्य ज्ञानलाई सरलभन्दा सरल प्रकृतिले प्रस्तुत गरेको छ, सबै कुरा समेट्ने गरी प्रस्तुत गरेको छ। प्लस यहाँले आफ्नो सामान्य ज्ञानको तह जाँच गर्नका लागि यो आफूलाई जाँच्नुहोस् भन्ने सेक्सन पनि छ है। जस्तो यो किताबको मैले हरेक टपिकमा सामान्य ज्ञानमा आफूलाई जाँच्नुहोस् भनेर यसरी आफूलाई जाँच्नुहोस् भन्ने सेक्सन राखेको छु। यो आफूलाई जाँच्नुहोस् भन्ने सेक्सनले चाहिँ जस्तो यस्तो सेक्सन, यो आफूलाई जाँच्नुहोस् भन्ने सेक्सनमा यहाँ क्वेसन आन्सर छन् र यसको उत्तर कुञ्जिका पनि छ अन्तिममा। त्यो भएको हुनाले त्यो सेक्सनबाट तपाईले आफ्नो जीके को लेभल चेक गर्न सक्नुहुन्छ अनि त्यो जीके को लेभललाई बढाउनका लागि अगाडि सामान्य ज्ञानका क्वेसन्सहरू पनि राखेको छ। प्लस धेरै किताबहरूमा यो एक्टहरूको एमसीक्यू प्राय भेटिँदैन, तर मैले एक्टहरूको एमसीक्यूलाई डिटेलमा राखेको छु, जसरी यसरी, जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐनको एक्टको एमसीक्यू तपाईलाई डिटेलमा होस् र त्यो कुराले त यो एमसीक्यूमा कन्फ्युजन नहोस् भन्नका लागि त्यसरी समेटेको छु। अब मूल्यको कुरा गर्नुहुन्छ भने यो किताबको पेज भनेको 620 पेजको किताब छ। यसको अन्तिम पेज 620 छ। 620 पेजको किताबको मूल्य रिजनेबल प्राइस छ, त्यो भनेको 799 छ, 799 छ किताबको मूल्य। और यो 799 मा पनि तपाईले यदि अब यसमा डिस्काउन्ट पाउनुहुन्छ, केही केही तपाईलाई राहत हुन्छ, भनेको नगद डिस्काउन्ट पनि हुन सक्छ या कुरियर चार्ज पनि हुन सक्छ, केही किसिमको इन्सेन्टिभ यसैमा पाउनुहुन्छ। यो मार्क प्राइस हो 799, भनेको बजारमा पाउने डिस्काउन्ट पाउनुहुन्छ कि पाउनुहुन्न त्यो स्मार्ट जीकेलाई नै सोध्नु होला। तर 7999 भन्दा बढी चाहिँ यहाँले चार्ज गर्नु पर्दैन। यो प्राइसमा तपाईले केही इन्सेन्टिभ पनि पाउनुहुन्छ। That means यो 799 भन्दा बढीको मूल्यको किताब होइन, 620 पेजको किताब छ। किताबको पछाडिको कभर यस्तो छ, जसमा मैले यहाँ लेखेका किताबहरू यिनै हुन्, मैले योभन्दा अगाडि लेखेका किताब, मेरो पर्सनल डिटेल छ, प्लस अगाडि किताबको कभर यस्तो खालको छ। कृषि विकास ब्याङ्कको चौथो र पाँचौँ तहको किताब हो। अब यो किताबमा इकोनोमिक्सको खण्ड लगभग 50-60 पेजको इकोनोमिक्सको खण्ड छ। जस्तो कि इकोनोमिक्सको कुरा गर्नुहुन्छ भने यहाँहरूले इकोनोमिक्सको खण्ड हेरिसकेपछि इकोनोमिक्सको कन्फ्युजन वा त्यो किसिमको गाह्रो साह्रो चाहिँ यहाँलाई पर्छ जस्तो मलाई लाग्दैन। जस्तो अर्थशास्त्रको खण्ड यही हो। अर्थशास्त्र को पेज नम्बर कतिदेखि छ यो इकोनोमिक्सको खण्ड भन्दा पेज नम्बर 242 देखि छ इकोनोमिक्स है, 242 पेजदेखि छ अर्थशास्त्र। 242 पेजदेखि अन्तिम यसको इकोनोमिक्सको अन्तिम पाटो भनेको 274 पेजसम्म छ अर्थशास्त्र। त्यो र अर्थशास्त्र यसरी फिगरहरूमा फिगरको पनि कुराहरू छ हैन। यहाँलाई कस्तो खालको जस्तो यी फिगरहरू पनि चाहिन्छन्, कतिपय आन्सरमा फिगरहरू पनि छन् र स्क्रिप्ट सबै नेपाली छ। मैले तपाईँलाई भनिहालेँ 99.99% स्क्रिप्ट नेपालीमा छ। यो एउटा खण्ड चाहिँ म इङ्ग्लिसमा राखिदिन्छु भनेर राखेको छैन। इभन मैले कम्प्युटरलाई पनि सरलभन्दा सरल भाषामा सरलभन्दा सरल तरिकाले प्रस्तुत गर्ने जमर्को गरेको छु। जस्तो कि सूचना प्रविधि भनेर चाहिँ खण्ड छ कृषि विकास ब्याङ्कमा, यो सूचना प्रविधिमा कम्प्युटरका खण्डहरू सबै नेपालीमा लेखेको छु है। यो नेपालीमा स्क्रिप्ट छ, तपाईँलाई पढ्न सजिलो होस् र परीक्षामा लेख्न सजिलो होस् भन्नका लागि नेपाली स्क्रिप्टको प्रयोग गरेको हो। 99.99% स्क्रिप्ट नेपालीमा छ। त्यो भनेको नेपाली किताबमा आजकल ट्रेन्ड कस्तो हुन्छ भने नेपाली किताबमा अङ्ग्रेजी स्क्रिप्ट राखिदिने अनि इङ्ग्लिस मिडियमलाई त्यो वेस्टेज हुने, त्यो खालको बजारको एउटा ट्रेन्ड छ। त्यो ट्रेन्ड पनि यसमा छ। हाम्रो मनोहर सरले भनिसक्नुभयो नेपालभरि फ्री डेलिभरी हो। यो 799 भन्दा बढी मूल्य यहाँले तिर्नु पर्दैन है। यो 799 जुन 650 620 पेजको किताबमा 799 को मार्क प्राइस भनेको यो बजारमा मेरो विचारमा यतिको कन्टेन्ट र यतिको पेजमा यो मूल्यमा किताब पाइँदैन। र स्मार्ट जीकेबाट नेपालभरि फ्री डेलिभरीको व्यवस्था गरेको छ। बजारमा चाहिँ यो किताब पाइँदैन। यो डेलिभरीको कुरा इङ्ग्लिस मिडियममा छैन सन्दीप, अहिले यो नेपाली मिडियमका लागि मात्रै हो। डेलिभरीका लागि दुईटा विकल्प छ। एउटा तपाईँ स्मार्ट जीकेको अफिसमै आउन सक्नुहुन्छ। स्मार्ट जीकेको अफिसमा आउनुभयो भने यहाँले यो मार्क प्राइसमा केही इन्सेन्टिभ पाउन सक्नुहुन्छ, क्यास इन्सेन्टिभ पाउन सक्नुहुन्छ। त्यो यदि तपाईँ स्मार्ट जीकेको प्लेटफर्ममै आउनुभयो भने, स्मार्ट जीकेको अफिसमै आउनुभयो भने त्यो डेलिभरी चार्ज जुन हामीले यसमा इन्क्लुड गरेका छौँ त्यसमा केही क्यास इन्सेन्टिभ छ। डिस्काउन्ट भनेको त्यही हो। हामीले डिस्काउन्टलाई दुई भागमा विभाजन गरेका छौँ। एउटा होम डेलिभरीको सर्भिस पनि डिस्काउन्ट हो, अर्को यहाँ आएर लिनुभयो भने त्यो होम डेलिभरीको जुन चार्ज छ त्यो चार्ज क्यास डिस्काउन्ट पाउन सक्नुहुन्छ। अर्को अप्सन भनेको यो डेलिभरी अप्सन कुरियर चार्ज, कुरियरबाट पठाइन्छ। यो कुरियरबाट पठाउँदाखेरि एडिसनल चार्जेस केही पनि लाग्दैन, तर तपाईको घरमा किताब पुग्छ, यो मार्क प्राइसमा। अब भ्याली बाहिर यस्तो डिस्काउन्ट सहित यो किताब राखेको छ मार्क प्राइस 799। हामीले 1000 बनाएर अनि 200 रुपियाँ छुट गर्नुभन्दा जति हो यो प्राइस, यो किताबको कस्ट प्राइस कति हो त्यो कस्ट प्राइसमा ब्रेक इभन हुने गरी मूल्य निर्धारण गरेका छौँ। त्यही भएर डिस्काउन्ट भन्दा पनि यो मार्क प्राइस आफैमा डिस्काउन्ट हो। 799 को प्राइस नै आफैमा डिस्काउन्ट प्राइस हो। त्यही भएर यसमा भ्याली बाहिर कुरियर इन्सेन्टिभ दिएका छौँ 79 मा, भ्यालीभित्र त्यो कुरियर इन्सेन्टिभलाई क्यास इन्सेन्टिभ दिएका छौँ। यो दुईटा इन्सेन्टिभको व्यवस्था छ, एउटा क्यास इन्सेन्टिभ, एउटा कुरियर इन्सेन्टिभ। क्यास इन्सेन्टिभ जो यहीँ आएर पिक एन्ड ड्रप गर्नुहुन्छ किताब भ्यालीभित्रको लागि त्यो सुविधा छ। कुरियर इन्सेन्टिभ चाहिँ जो भ्याली बाहिर हुनुहुन्छ, काठमाडौँसँग पहुँच पुर्याउन सक्नुहुन्न, त्यो काठमाडौँमा पहुँच नभएकाहरूका लागि कुरियर इन्सेन्टिभको व्यवस्था छ। अब एडिबिएल सिक्स्थको तयारीका लागि यो किताब उपयोगी नै हुन्छ, किनभने फिफ्थ र सिक्स्थको सिलेबस लगभग लगभग 60-70% मिल्छ। 1250 को हाराहारी पर्छ, ठिक हो। हामीले त्यो प्राइस बढाएर डिस्काउन्ट दिने जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई पनि अन्त्य गर्न खोज्या हो। प्राइस बढाएर डिस्काउन्ट दिने चलन जुन बजारमा छ त्यसलाई हामीले अन्त्य गर्न खोज्या हो। हामीले यो किताबलाई ब्रेक इभन गरेका छौँ। यहाँभन्दा कम्ती बेच्यो भने लस हुने गरीको ब्रेक इभन छ। त्यही भएर भ्याली बाहिरको लागि कुरियर चार्ज करिब 150 रुपियाँ 200 रुपियाँ हाम्रो कुरियर चार्ज पर्छ। त्यो कुरियर चार्ज नै क्यास डिस्काउन्ट हो, त्यसरी बुझ्नु होला। कुरियर चार्ज तपाईँले जुन एक्स्ट्रा तिर्नु पर्थ्यो, हामीले यसमा 200 रुपियाँ छुट दिएर तपाईँलाई कुरियर चार्ज लिने हो भने यो किताबको मूल्य फेरि पनि 800-900 रुपियाँ पर्छ। कुरियर तपाईँलाई 100, 150, 200 रुपियाँ छुट दिएर अनि कुरियर चार्ज लगायौँ भने फेरि किताबको मूल्य बढेर 900 रुपियाँसम्म पर्न सक्छ। त्यो भएको हुनाले कुरियर चार्जलाई नै एज अ डिस्काउन्टको रूपमा बुझ्नुपर्छ। यसमा जीके पनि इन्क्लुड छ मनोजजी, जीके इन्क्लुड छ। जीकेलाई मैले स्मार्ट जीकेको अफिसको लोकेसन भनेको चाहिँ यो ज्वागल हो, ज्वागलमा छ, ललितपुरको ज्वागल कुपन्डोल पुलमा आएर स्मार्ट जीकेको नम्बरमा फोन गर्नुभयो भने यहाँले यो लोकेसन थाहा पाउनुहुन्छ। मैले जीकेलाई यसरी प्रस्तुत गरेको छु, जस्तो कि नेपालको भूगोल हैन, यसरी सिलेबसमा भएका कन्टेन्टलाई यसरी प्रस्तुत गरेको छु। र यसरी प्रस्तुत गरिरहँदाखेरि यहाँनिर आएपछि फेरि यति पढिसकेपछि आफूलाई जाँच्नुहोस् भन्ने सेक्सन पनि छ। यो आफूलाई जाँच्नुहोस् भन्ने सेक्सनमा चाहिँ यहाँलाई पढिसकेपछि आफ्नो लेभल के हो भनेर थाहा पाउन, आफ्नो लेभल कस्तो छ जीकेमा भनेर त्यसलाई तपाईँले इभ्यालुएसन गर्नका लागि सहयोग हुने गरी क्वेसन राखेको छ। सुरुमा 30-40 वटा क्वेसन छ अनि त्यसको अन्त्यमा उत्तर कुञ्जिका पनि छ। प्लस जीकेमा अर्को मैले एउटा के काम गरेको छु भने 12वटा जति सेट बनाएको छु है। यो सामान्य बहुवैकल्पिक खण्डबाट सेट भनेर यसरी यहाँ हेर्नुहोस् त, सामान्य ज्ञान खण्डबाट बहुवैकल्पिक प्रश्नोत्तर भनेर यहाँलाई 25वटा क्वेसन आउँछ। यो 25वटा क्वेसनको सेट बनाएको छ। र अर्को कुरा के छ भने यो किताबमा जीके नै जीकेले भरेको छैन। तपाईहरुको ब्याङ्किङ किताबको एउटा समस्या के हो भने जीके नै जीकेले भरेर मोटो किताब बनाइदिने, भित्र ब्याङ्किङको कन्टेन्ट चाहिँ कम्ती हुने। जस्तो कि हेर्नुहोस् त, जीकेको खण्ड यति छ, 90 पेज छ जीकेको खण्ड, अनि बहुवैकल्पिक क्वेसनको क्वेसन छ 91देखि 113 सम्म अनि 115 सम्म भनौँ। र कन्टेन्टहरूलाई खाँदेर मसिनो अक्षरमा यसरी कन्टेन्टलाई खाँदेर प्रस्तुत गरेको छ। काहीँ पनि हामीले फुकाएर अक्षर ठुलो बनाएर किताबको आकार बढाउने प्रयास गरेको छैनौँ। मैले किताब लेखिसक्दा 990 पेज पुगेको थियो। त्यो 990 पेजको किताबलाई खुम्च्याएर 620 पेजमा ल्याएको छ। भनेको हामीले किताब खुम्च्याउन कुनै पनि कन्जुस्याइँ गरेका छैनौँ। किताब फुकाउने बित्तिकै, ठुलो बनाउने बित्तिकै लागत बढ्छ, किताब धेरै मोटो हुन्छ, अनि लागत बढ्ने बित्तिकै यहाँहरूको पर्चेजिङ क्यापासिटीमा समस्या आउँछ। त्यही भएर किताबलाई जति सक्दो सङ्कुचन, ठिक्कको अक्षर, फन्ट साइज ठिक्क, किताबलाई खुम्च्याउने र पेजलाई घटाउने प्रयास गरेका छौँ। त्यसो गर्दाखेरि कस्ट पनि घट्छ र त्यसको तपाईहरुलाई मूल्य पनि कम्ती चार्ज हुन्छ। भ्यालीभित्र पनि डेलिभरी हुन्छ मनोजजी। भ्यालीभित्र डेलिभरीको चाहिँ तपाईले आएर लिनुभयो भने बेटर हो, किनभने तपाई जहाँसुकै भए पनि काभ्रेदेखि लिएर धादिङसम्मको मान्छेलाई यहाँ काठमाडौँमा आएर किताब लिएर जाने भाडासहित इन्सेन्टिभ पाउनुहुन्छ। अनि तत्काल किताब पाउनुभयो हैन, डेलिभरी हुँदा 2-3 दिन 3-4 दिन लाग्ला, त्यो टाइम पनि बच्छ। त्यो भएको हुनाले भ्यालीभित्रकाले चाहिँ कुपन्डोलमा आएर किताब लिनुभयो भने बेटर हुन्छ मेरो विचारमा। भ्याली बाहिर जो सुर्खेत हैन, दाङ, घोराई, महेन्द्रनगर, झापा, सुनसरी, मोरङ, जसको काठमाडौँमा कोही पनि छैन, काठमाडौँमा कोही साथीले किनेर पठाइदिने अवस्था पनि छैन भने उहाँहरूका लागि हामीले एउटा अप्सन राखेको होम डेलिभरीको। हामी किताब पसलबाट किताब बेच्दैनौँ। मेरा अरू किताबहरू पनि अब वाणिज्य ब्याङ्कको किताब आउँछ हैन, अनि नेपाल राष्ट्र ब्याङ्कको किताब आउँछ। कुनै पनि किताब म पब्लिक यो किताब पसलेहरूबाट बेच्दिनँ। मैले यही कुरियर सर्भिसबाट नेपालभरि डेलिभरी गर्ने र काठमाडौँका लागि चाहिँ सेल्स पोइन्टमा आएर किन्नुपर्ने यो विकल्प राखेको छु। यसरी नै हामी पुस्तकलाई डेलिभरी गर्छौँ। भ्यालीभित्र भएर पनि स्मार्ट जीकेमा आउन सक्नु भएन भने डेलिभरीको सम्भावना चाहिँ, डेलिभरीको अप्सन चाहिँ छ सम्झना। भ्यालीभित्र डेलिभरी, भ्यालीभित्र बसेर पनि डेलिभरी लिनु भएन भने त्यो क्यास इन्सेन्टिभ चाहिँ कुरियर इन्सेन्टिभमा जान्छ, त्यही भएर तपाईँले क्यास इन्सेन्टिभ चाहिँ पाउनुहुन्न।
डेलिभरी तत्काल हुन्छ जिपिजी। अब कति दिन लाग्छ डेलिभरीको? 2-3 दिन, 3-4 दिन लाग्ला। अब आरबिबीको कहिले आउँछ भन्नुभएको छ प्रतिमाले। आरबिबीको मोस्ट प्रोभाब्ली मैले यो साउन भदौतिर आरबिबीको किताब निकाल्छु है। अब यही हो अहिलेको यो किताबमा। अरू केही तपाईलाई जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ। यो जिज्ञासाहरू म अन्त्य गर्छु। किताबको चाहिँ अब एक्जाम अत्यन्त नजिक छ, त्यही भएर यसमा सरसर्ती एकचोटि कसरी पढ्ने त यो किताबलाई भन्दा सरसर्ती एकचोटि जिकेको आफ्नो लेभल परीक्षण गर्ने, प्लस यी कन्टेन्टहरू जुन हरेक सिलेबसका कन्टेन्टलाई छोएर किताब लेखेको छ त्यसलाई सरसर्ती एकचोटि पढ्नुहोस्। अनि अन्तिममा रहेको क्वेसन आन्सर सेक्सन, जस्तो कि क्वेसन आन्सर सेक्सनमा मैले क्वेसन र आन्सरलाई राखेको छु। क्वेसन आन्सर सेक्सन पछाडि छ किताबको अन्त्यमा, जस्तो कि यसरी राखेको छ चौथो तह र पाँचौँ तहको क्वेसन। हेर्नुहोस् है, यो चौथो तहको एकातिरको भयो, पाँचौँतिरको अर्कोतिरको क्वेसन भयो। यसरी क्वेसन राखेको छ र यसको आन्सर पनि प्रस्तुत गरेको छ। आन्सर यसरी प्रस्तुत गरेको छ। यो जस्तो हेर्नुहोस् त, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी वर्गीकरण भनेर 1 + 4 नम्बर, 4 + 6 नम्बरमा छ। यसरी क्वेसन र आन्सरलाई राखेको छ। यो क्वेसन आन्सरले चाहिँ तपाईलाई लेख्ने कला विकास गराउँछ। यो क्वेसन आन्सरले तपाईलाई राइटिङ एबिलिटी विकास गर्छ र एक्जामको अझै पनि 20-25 दिन समय छ। 20-25 दिन समयमा तपाईले राइटिङ एबिलिटी सुधार गर्न र लेखनलाई सुधार गर्नका लागि पनि यसले सहयोग गर्छ। प्लस यो किताब अहिले तपाईले लिनुभयो भने यो परीक्षालाई त यसले सहयोग गर्छ नै, निकट भविष्यमा तपाईले कृषि विकासको लागि अर्को किताब किनिरहनु पर्ने जरुरी छैन, यही किताबले कभर गर्छ। तपाईले यो किताब किनिसकेपछि अब बजारको अर्को कुनै किताब एक्स्ट्रा लिनुपर्ने जरुरी पनि पर्दैन, अर्को एक्जाममा नयाँ किताब किन्नुपर्ने जरुरी पनि पर्दैन। तपाईले यो किताबलाई एउटा बेसलाइन किताब बनाउनुहोस्, स्मार्ट जिकेको क्लास लिनुहोस् र रिसेन्ट ब्याङ्किङ अपडेटहरू हेर्नुहोस् र त्यो अनुसारको नोट तयार गर्नुहोस्। त्यति भयो भने एडिबिएलको अब भदौमा हुने भ्याकेन्सीलाई पनि यसैले कभर गर्छ, अहिलेको एक्जामलाई पनि यसैले कभर गर्छ। त्यही भएर यो किताब तपाईँले एकचोटि लिइसकेपछि यो किताब कृषि विकास ब्याङ्कको चाहिँ अर्को कुनै किताब लिइरहनु जरुरी पनि पर्दैन। कृषि विकास ब्याङ्कको अर्को तयारीमा तपाईँ पुग्नुभयो भने त्यो अर्को तयारीका लागि पनि किताब जरुरी पर्दैन है। किताबको मूल्य मैले भनिहालेँ, 799 हो किताबको मूल्य। र यसमा स्मार्ट जिकेको अफिसमा आएर लिनुभयो भने केही क्यास इन्सेन्टिभ पाउनुहुन्छ, केही नगद प्रोत्साहन पाउनुहुन्छ। कुरियरबाट जानुभयो भने त्यो 799 भन्दा माथि प्राइस तिर्नु पर्दैन, त्यही प्राइसमा कुरियर चार्ज इन्क्लुड हुन्छ। मौद्रिक नीति पनि समावेश गरेको छ, बजेट पनि समावेश गरेको छ, 16औं योजना पनि समावेश गरेको छ। सबै कुराहरू समावेश गरेको अहिलेको लेटेस्ट किताब हो। एनआरबीको किताब पनि आउँछ, सायद साउन भदौतिर आउँछ रोशनजी। एनआरबीको एउटा वर्कसपको किताब चाँडै आउन सक्छ, क्वेसन एन्सर बेस किताब। फुल किताब चाहिँ म साउन भदौतिर निकाल्छु। अब मैले वाणिज्य ब्याङ्कको फुल किताब निकाल्छु, यस्तै कृषि विकास ब्याङ्कको जस्तै। अनि नेपाल ब्याङ्क लिमिटेडको किताब निक्लिन सक्छ र राष्ट्रिय वाणिज्य ब्याङ्क प्लस नेपाल राष्ट्र ब्याङ्क यिनीहरूको किताब निक्लिन सक्छ। अरू केही कन्फ्युजन छ, केही कुरा सोध्नु पर्ने छ भने सोध्नु होला, अदरवाइज हामी यो भेटघाटलाई अन्त्य गर्ने दिशातिर छौँ। यो किताबमा तपाईँले अहिले यो किताब किन लिने त भन्दाखेरि चाहिँ यसले अहिले तपाईँलाई हरेक कन्टेन्टमा फेमिलियर बनाउँछ, प्लस एक्जाममा क्वेसन आन्सर लेख्नका लागि कस्तो आन्सर लेख्नुपर्छ भनेर त्यो कस्तो आन्सर मैले हरेक आन्सर यसरी लेखेर दिएको छु। यो हरेक धेरै छ यो क्वेसन आन्सर। यो क्वेसन आन्सर कसरी लेख्ने भनेर यसमा डिटेलिङ छ। यो क्वेसन आन्सर पढिसकेपछि तपाईँले आन्सर यसरी फर्मेसन गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। अब पेमेन्टको कुरा चाहिँ स्मार्ट जिकेमा फोन गर्नुहोस्, त्यो अघि माथि दिएको नम्बरहरूमा फोन गर्नुहोस् अनि त्यहाँबाट थाहा पाउनुहुन्छ पेमेन्टको अप्सन, पेमेन्टको मोडालिटी, त्यसरी जान सक्नुहुन्छ। मैले 3-4 वर्षदेखि तयारी गरेर 3-4 वर्षदेखि इनपुट दिएर यो किताब निकालेको हो। कुनै एकदम कमर्सियल पर्पस भन्दा पनि बजारमा तपाईँ धेरै अल्मलिनु भयो रिसोर्सका लागि, त्यो बजारको अलमललाई अन्त्य गर्नका लागि यो पुस्तक निकालेको हो। बजारमा किताबको एउटा कन्टेन्टलाई बढाइदिने, अक्षर ठुलो बनाइदिने, हैन, त्यसमा आकार बढाउने र मूल्य बढाउने यो ट्रेन्ड छ। यो 620 पेजको किताब बोक्न पनि, ह्यान्डल गर्न पनि सजिलो छ, यहाँभन्दा धेरै खुम्च्याउन पनि सकिएन यसलाई। कृषि विकास ब्याङ्कको सिलेबस नै ठुलो भएको हुनाले यसलाई 620 पेज निकाल्नु परेको र 620 पेजको किताबको प्राइस 7099 भनेको यो एकदम रिजनेबल प्राइस हो। यसमा हामीलाई धेरै प्रफिट छैन, प्रफिट नै छैन भन्दा पनि हुन्छ। यो ब्रेक इभनका लागि निकालेको। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, किताब मेरो किताब आइसकेपछि तपाईँले अरू किताब हेर्न नपर्ने गरी र अरू किताबको मूल्यलाई कम्पिट गर्ने गरी अरू किताबको मूल्यभन्दा निकै तल मैले किताब निकाल्छु भनेर मैले यहाँलाई कमिटमेन्ट पनि गरेको थिएँ, त्यो अनुसारको प्रमिस पनि गरेको थिएँ। त्यही प्रमिस अनुसार नै मैले यो किताब निकालेको हो। मेरो 3-4 वर्षको मेहनत छ। यो मेहनतलाई तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। केही यहाँलाई केही बुझ्नु पर्यो भने मेरो पेजमा गएर हेर्न सक्नुहुन्छ। केही रिसेन्ट अपडेटहरू लिनु पर्यो भने मेरो पेजमा जानुस् वा मेरो फेसबुक अकाउन्टबाट मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। Pradip Khatiwada, PRADIP KHATIWADA, Pradip Khatiwada भन्ने पेज छ। तपाईँ आफ्नो फेसबुकको सर्च इन्जिनमा जानुस्, त्यहाँ प्रदीप खतिवडा पेजमा क्लिक गर्नुहोस् अनि प्रदीप खतिवडा सर्च गर्नुहोस्, मेरो पेज पनि भेटाउनुहुन्छ। प्लस अकाउन्टका लागि अकाउन्टमा जान सक्नुहुन्छ। अकाउन्ट भन्ने एक अप्सनमा गएर PRADIP KHATIWADA Pradip Khatiwada search गर्न पनि सक्नुहुन्छ। यहाँहरूसँग मेरो लामो सम्बन्ध छ। मैले 2070 सालदेखि नै ब्याङ्किङका किताबहरू निकालिरहेको छु। यो लामो अध्यापनको हामी अध्यापनमा जोडिएका छौँ। मेरा किताबहरू योभन्दा अगाडि पनि 75-76 सालमा अरू पब्लिकेसनबाट आएको थियो, त्यसलाई पनि तपाईँले हेर्नु भएको छ। तर त्यो किताबहरूभन्दा यो किताबमा मैले धेरै मेहनत गरेको छु। लकडाउनभरिको मेहनत छ, यो 4 वर्षको मेहनत छ। र मैले किताब लेखेर त्यस्तो हैन ठुलो आर्जन, वित्तीय आर्जनको उद्देश्य भन्दा पनि बजारमा मिसगाइड हुने रिसोर्सेसहरू भए, तपाईँलाई एकदम कन्फ्युजन बनाइदियो, के पढ्ने, के आधिकारिक कुरा हो, कसरी लेख्ने, यो सबै कुरा तपाईँलाई कन्फ्युजन बनाइदिएको हुनाले त्यो कन्फ्युजन अन्त्य गर्नका लागि मात्रै मैले किताब निकालेको हो। यहाँ मैले ब्रेक इभनमा एकदम मूल्य चाहिँ cost price equal to sales price राखेको छ। यहाँभन्दा तल गएर गयो भने हामी लसमा जान्छौँ, लसमा गएर सस्टेनेबल सम्बन्ध विकास गर्न सकिँदैन। त्यो भएको हुनाले किताबको मार्केटमा मलाई सस्टेनेबल देख्न चाहनुहुन्छ, राष्ट्र ब्याङ्कको पनि किताब निकालोस् यसले, वाणिज्य ब्याङ्कको पनि निकालोस्, नेपाल ब्याङ्कको पनि किताब निकालोस् भन्ने देख्न चाहनुहुन्छ भने यो सस्टेनेबल प्राइसिङमा तपाईँले एकचोटि किताब हेर्न सक्नुहुन्छ। राष्ट्र ब्याङ्कको भ्याकेन्सी सम्भवतः भदौमा आउँछ रोशनजी, भदौमा भ्याकेन्सी आउँछ, त्योभन्दा अगाडि नै मैले किताब निकाल्ने प्रयास गर्छु। सो अब यसरी तयारी गरौँ। यो किताबमा मैले तयारी कसरी गर्ने भनेर पनि एउटा सेक्सन राखेको छ। एउटा यो लेखकको भनाइ भन्ने सेक्सन अत्यन्त जरुरी छ यहाँले पढ्न, यसलाई नछुटाउनु होला। यो लेखकको भनाइ भनेर अरूको जस्तो लेखकको भनाइ तपाईँले स्किप नगर्नु होला। मेरो लेखकको भनाइ तपाईँलाई मोटिभेसनका लागि पनि काम लाग्छ। प्लस अर्को एउटा पेजमा, दोस्रो पेजमा यो पनि छ, यो लोकसेवा प्रतिस्पर्धात्मक परीक्षा तयारीमा लेखकका केही सुझाव भनेर मैले 2 पेजको सुझाव दिएको छु। यो सुझावलाई अक्षरशः पालना गर्नुभयो भने तपाईँले कम्पिटिटिभ एक्जाममा 4 महिनादेखि 6 महिनासम्ममा मजाले तयारी गर्न सक्नुहुन्छ। सो यो अरू पेज पढ्नुहुन्छ पढ्नुहुन्न तपाईँको इच्छा भयो, तर यो दुईटा पेज, लेखकको भनाइको पेज र लोकसेवा प्रतिस्पर्धात्मक परीक्षा तयारीमा लेखकका केही सुझाव भन्ने पेजलाई अत्यन्त महत्त्व दिएर पढ्नुहोला है। यो तपाईँले महत्त्व दिनुभयो भने थाहा पाउनुहुन्छ प्रतिस्पर्धात्मक एक्जाम के हो, प्रतिस्पर्धात्मक एक्जाम कसरी तयारी गर्ने, प्रतिस्पर्धात्मक एक्जाममा तपाईँले कस्तो खालको रणनीति अवलम्बन गर्ने, यो सबै कुरा यो किताबमा मैले यो लेखकको भनाइमा इन्क्लुड गरेको छु। आरबिबीको भ्याकेन्सी छिटै आउनु पर्ने हो दिनेशजी, सम्भवतः नयाँ आर्थिक वर्षमा आउँछ। अब आरबिबीको भ्याकेन्सीमा सिलेबसको पनि हल्ला छ, तर सिलेबस प्रत्येक वर्ष हल्ला हुने कुरा भयो, नयाँ सिलेबस आउँछ भन्ने कुरा प्रत्येक वर्ष हल्ला हुने भयो। हस् त, आजलाई यो भेटघाट हामी यहीँ अन्त्य गर्छौँ। मेरो किताब आएको छ, एकचोटि यसलाई हेर्नुहोला, यसलाई एकचोटि विचार गर्नुहोला। यो किताबको नाम प्रदीप सर्स एडिबिएल व्यवसाय सहायक र लेखापाल प्रतियोगिता पथ प्रदर्शक भन्ने हो। प्रदीप सर्स एडिबिएल व्यवसाय सहायक र लेखापाल प्रतियोगिता पथ प्रदर्शक भन्ने हो। यसको पछाडिको गाथा यस्तो छ, तपाईँले ओरिजिनल किताब मात्रै हेर्नुहोला, प्राइस 799 छ, जुन रिजनेबल प्राइस छ। अनि किताबको साइज 620 पेजको छ, जसमा जीके छ, जीके को टेस्टिङका लागि 12वटा सेट बनाएको छु। अनि सब्जेक्टिभको हरेक सिलेबसलाई छोएर कन्टेन्ट लेखेको छु। पछाडि 10 सेट चौथो र पाँचौँको क्वेसन राखेको छु अनि त्यसको आन्सर पनि राखेको छु। यति विशेषता भएको किताब छ र यो नेपाली मिडियममा किताब छ। इङ्ग्लिस मिडियमका लागि हामीले यो फिजिकल किताब छापिसकेका छैनौँ। इङ्ग्लिस मिडियमका लागि हामीले पिडिएफमा व्यवस्था गर्न सक्छौँ, त्यो अहिले कमिटमेन्ट गर्दिनँ म। अहिले चाहिँ हामीले नेपाली मिडियमको किताब, यस्तो खालको किताब बजारमा ल्याएका छौँ। यहाँहरूले जो कृषि विकास ब्याङ्कको तयारी गर्न बस्नु भएको छ, जो यो वर्षमा अर्को वर्षका लागि पनि त्यो किताबले उपयोगी हुने ठान्नुहुन्छ भने वा कृषि विकास ब्याङ्कको तयारीलाई निरन्तरता दिनुहुन्छ भने एउटा यो किताब चाहिँ आधार बनाउन सक्नुहुन्छ। बजारमा अरू किताब तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ र फिडब्याक पनि गर्नुहोला। बजारका कम्पिटेटिभ किताबहरूभन्दा यो किताबमा मैले अत्यन्त इमान्दारिताका साथ यहाँहरूलाई बढीभन्दा बढी सहुलियत र सुविधा होस्, बढीभन्दा बढी तयारीमा सहयोगी होस् र पथ प्रदर्शक भनेर नाम राखेको छु। साँच्चै नै पथ प्रदर्शन गरोस्, पथबाट नभड्काओस् भन्नका लागि यो किताब ल्याएको छु। यो किताब पसलमा पाइँदैन अस्मिताजी। यो दुईटा अप्सन छ, स्मार्ट जीके को अफिसमा आएर लिन सक्नुहुन्छ वा कुरियरबाट डेलिभरी गर्न सक्नुहुन्छ। यसमा डेलिभरी गर्दाखेरि जुन डेलिभरी चार्ज छ त्यसलाई हामी किताबको मार्क प्राइसमै इन्क्लुड गरेका छौँ। त्यो किताबको डेलिभरी चार्जलाई यदि अफिसबाटै आएर लिएर जानुहुन्छ भने सर्टेन पर्सेन्ट सर्टेन प्राइस हामीले क्यास इन्सेन्टिभ पनि दिन्छौँ, त्यो भनेको क्यास डिस्काउन्ट पनि दिन्छौँ स्मार्ट जीके को अफिसबाट लिएर जानुभयो भने। भ्याली बाहिर हुनुहुन्छ, कोही साथीलाई कुपन्डोलमा आएर स्मार्ट जीके कोबाट किताब लिएर मलाई नाइट बसमा हाल्दै भन्न पनि सक्नुहुन्छ, होइन स्मार्ट जीकेमा फोन गरेर मलाई डेलिभरी दिनुहोस् भन्न पनि सक्नुहुन्छ, होइन स्मार्ट जीके आउन पनि सक्नुहुन्छ। यहाँसँग विविध विकल्प छ। यो विविध विकल्पहरूबाट किताबलाई आफ्नो हातमा लिनुहोस् र पढ्नुहोस्। एकचोटि सरसर्ती अगाडिको कन्टेन्टलाई सरसर्ती पढ्नुहोस्, 10 सेटको आन्सर अभ्यास गर्नुहोस् र त्यसको आन्सरलाई आफ्नो आन्सरसँग ट्याली गर्नुहोस्। त्यो भइसकेपछि यहाँले आफ्नो कमी कमजोरी के छ त्यो पनि थाहा पाउनुहुन्छ, प्लस आफू कुन अवस्थामा छु र कति सुधार गर्नुपर्ने यो पनि थाहा पाउनुहुन्छ। अफिसको लोकेसन ललितपुरको कुपन्डोल पुलमा उत्रेर त्यहाँभन्दा नजिकै 300-400 मिटर यता युएन पार्कमा आउनुपर्छ। युएन पार्कको नजिकै छ ज्वागल ललितपुर साइडमा, त्यो युएन पार्कको छेउमा अफिस छ, त्यहाँ आएर लिन सक्नुहुन्छ। तपाईँहरू गाडीमा आउने हो भने कुपन्डोल जुन गाडी पनि आइपुग्छ, साझा यातायात अथवा टेम्पोहरू जे पनि आइपुग्छ। कुपन्डोल पुलमा उत्रेर 300-400 मिटर यता युएन पार्कतिर हिँड्नुभयो भने त्यहाँ छ स्मार्ट जीके को अफिस। अफिसमा आएर डेलिभरी गर्नुभयो भने यहाँहरूलाई सजिलो हुन्छ र अफिसमा आउनुभयो भने चाहिँ सर्टेन क्यास इन्सेन्टिभ पनि पाउनुहुन्छ। र सर्टेन भनेको कति हो त्यो फोन गरेरै बुझ्नुहोला। अफिसमा आउँदा सर्टेन क्यास इन्सेन्टिभ पाउनुहुन्छ। कुरियर गर्दाखेरि 799मा एडिसनल चार्ज लाग्दैन, कुरियर चार्जलाई हामीले त्यसैमा इन्क्लुड गरेर 799मा यहाँलाई होम डेलिभरी घरमै पुर्याइदिने व्यवस्था मिलाउँछौँ। हस् त, यो मेरो कृषि विकास यो वर्षको पहिलो प्रयास हो यो। म अब आरबिबी र एनआरबीको किताब पनि लिएर आउँछु। मेरा भविष्यमा गर्ने हार्डवर्किङका लागि पनि यहाँहरूको मेहनत, यहाँहरूको पृष्ठपोषण चाहिन्छ। मैले आरबिबी र एडिबिएल एनआरबीको अलमोस्ट किताब त तयार गरिसकेको छु, त्यसलाई एउटा भौतिक स्वरूपमा ल्याएर छाप्न मात्रै बाँकी छ। इङ्ग्लिस मिडियमको चाहिँ यो वर्ष आउँदैन चन्दनजी, अब इङ्ग्लिस मिडियमको पिडिएफ आउन सक्छ, यस्तो फिजिकल किताब चाहिँ आउँदैन। अहिले हामीले यो नेपाली मिडियमका लागि मात्रै किताब हो। आरबिबीको चाँडै आउँछ राजुजी, मैले अलमोस्ट काम सकिसकेको छु, पोस्ट प्रोडक्सनको काम बाँकी छ, 90% 95% लेख्ने काम सकिसकेको हुनाले त्यो किताब पनि चाँडै आउँछ। हस् त, मेरो मेहनतलाई यहाँहरूले स्वीकार गरिदिनु हुनेछ, मेरो मेहनतलाई यहाँले पोजिटिभ पृष्ठपोषण दिनुहुनेछ र केही किताबमा कमी कमजोरी रहेछन् भने मेरो अकाउन्टमा गएर मलाई म्यासेन्जर पठाउन सक्नुहुन्छ वा मैले किताबमा मेरो इमेल एड्रेस पनि लेखेको छु, त्यो इमेल एड्रेसमा पनि मलाई डाइरेक्ट इमेल गर्न सक्नुहुन्छ। हस् त, यहाँहरूको तयारी धुमधडाक होस्, तयारी राम्रो होस्। त्यो तयारीमा सानो एउटा इँटाको रूपमा मैले पुस्तकलाई सहयोगी पथ प्रदर्शकको रूपमा राखेको छु। त्यो पथ प्रदर्शकलाई पनि तपाईँले साथमा राख्नुहुनेछ र पुस्तकलाई एज अ सहयोगीको रूपमा, एज अ गाइडको रूपमा, एज अ मेन्टरको रूपमा, एज अ कोचिङको रूपमा उपयोग गर्नुहुनेछ। यहाँहरूको दिन शुभ रहोस्, तयारी मङ्गलमय रहोस्।
सफलता प्राप्त गर्नुहोस्। 2081 साल यहाँहरूको उन्नति प्रगतिको वर्ष होस्। हस्त धन्यवाद। Bye bye, thank you, have a nice time.